चितवन क्षेत्र नम्बर २ नेकपा एमाले कांग्रेसलाई सहयोग गर्ने र कांग्रेस झापा ५ ले नेकपा एमालेलाई सहयोग गर्ने भनेर सहमति अनुसार हामी अगाडि बढ्यौँ। अब चितवनमा म नेकपा एमालेको उम्मेद्वारको हैसियतले मैले प्रत्येक बुथमा गएर कांग्रेसको साथीहरूलाई, एमालेको साथीहरूलाई, सबैलाई यो पटक नेकपा एमाले चितवन क्षेत्र नम्बर २ मा कांग्रेसलाई सहयोग गर्ने हो र झापामा कांग्रेसले एमालेलाई सहयोग गर्ने हो मलाई जानकारी आएको छ। त्यो अनुसार चाहिँ मैले प्रत्येक वडाहरूमा गएर त्यो कुरा गरेको छु। इमान्दारीपूर्वक हामीले कांग्रेसलाई सहयोग गरेका छौँ, भोट हालेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, यो विवेकको बेला छैन, आवेगको बेला छ, जे पनि हुनसक्छ। हामीले हाम्रो इमान्दारितापूर्वक काम गरेका छौँ, हामी हाम्रो धर्म निभाएको छौँ। मेन कुरा नेकपा एमाले इमान्दारीपूर्वक कांग्रेसलाई सहयोग गरेको छ यो क्षेत्रमा। हामीले समर्थन गरेको हो। अब जनताले भोट भन्ने कुरा कागज गरेर लिने कुरा आएन। हामीले समर्थन गरेको हो, तर चाहिँ हामीले निर्देशन पनि दिएको हो, भोट कांग्रेसलाई हाल्नुपर्छ भनेको पनि हो। अब हाल्नु भएन भने हाम्रो के छ, तर हामीले कडा रूपमा भनेका छौँ। केपी ओली चुनाव जित्नै पर्छ, केपी ओली झापा ५ चुनाव जित्नुपर्छ। यहाँ हामी जसरी कांग्रेसलाई सहयोग गरेका छौँ, झापामा कांग्रेसले पनि सहयोग गरेको हुनुपर्छ।